ल आज हामी माग्न आइयो, अब लगेरै जाने हो।
माग्न आएको मात्र होइन, हामीले सँगै पनि राखिसक्यो।
लाने दिन आउँछ, लाने दिन आउँछ।
तर दिन त पक्कै दिनुहुन्छ होइन? ढिलो चाँडो होला, यतिको खाइ लाग्दो चाहिँ पास त दिनुहोस् के, दिनुहोस् दिनुहोस्, आजै त जानुहुन्न होला तपाईँ।
छोरी हजुरको छोरा मेरो।
तर छोरी पालिदिनुपर्छ।
आज हामी दाइलाई भाउजू माग्न जाँदैछौँ होइन, उहाँ मेरो बुढीको दाई, मेरो जेठान होइन, माग्न जाँदैछौँ। अब यो घर चाहिँ यहाँ हेर्नुहोस्, हाम्रो घर चाहिँ यो हो। अनि ससुराली चाहिँ यहाँ नजिकै छ।
दुला चाहिँ उहाँ,
दुला चाहिँ उहाँ, मेरो जेठान।
दुलाको हजुरबा उता।
हजुर मलाई कुरिरहनु भएको छ, कृष्णको कमी भयो भन्दै राधाले कुरिरहनु भएको छ। के के हुन्छ सब देखाउँछु है म। यो चाहिँ ससुराली ल। उतापट्टिको, ए उतापट्टिको चाहिँ ससुराली।
घर यो ससुराली यो होइन,
यो घर। अब हाम्रो टोली चाहिँ ए भित्र छिर्नलाई भई अब बिस्तारै बोल्नुपर्छ, साह्रो बोल्नुहुन्न।
पहिला दुलालाई अघि लाग्नु पऱ्यो नि त।
मलाई आमा भनेको त एकदम भगवान हो, जीवित भगवान होइन, ज्वाइँ पछाडि।
जति बुढी भए पनि त मान्न पर्यो।
मान्ने जस्तो स्वादाको ज्वाइँ भए पो मान्ने के अरे, खासै स्वादा छैन, फोन सोन गर्दैन भन्नुहुन्छ। हो त नि,
गरेर उठाउने
हो त नि। मलाई लास्टमा
उता दियो खानु होइन र?
होइन, ठिक छ, हजुरहरूले लिनु चाहिँ।
अलिकति म्युजिक बजाउनु पर्ने लास्टमा। पानी खाने बेला भएन आमा? सबलाई नखाएसम्म नखाने बानी छ कि मेरो, तपाईँको जस्तै, त्यही भएर।
धेरै हो क्या नानी, मैले यो कपमा खान्छु।
नखाऊ है, नखाऊ भन्नु। कति दुःख देखाउनु बेहुलीलाई भन्नु नि कमेन्टमा। जोस गर्ने हो।
पानी खाइयो, चिया खाइयो, अब यहाँ छवटा आइटम आइरहेछ। आमा तिमी पनि खाउला।
अलिअलि खाउँला।
खाउला खाउला।
मकै भरमास आँखामा होइन आमा? मकै भरमास।
दुला अलिकति लजाउनु भएको छ जस्तो छ। पाहुना आउनु पाइयो। सबै आइटम खानुभयो बुवा?
सबै आइटम।
सबै आइटम खान्छ।
ज्वाइँले पछि खानुपर्छ कि। ल भयो।
तपाईँलाई त यहाँ ठाउँ खाली छ।
आउनु त, दुईजना अट्नुहुन्छ।
आहा, कति स्वाद।
बस बस, म त खाने
हामी सबैको बिचमा चाहिँ यहाँ एउटा नेता भाषण गरिरहनु भएको छ।
एक्लै होइन?
हो, त्यही हो, त्यही हो। अब मामाको बिहे हुँदैछ, नयाँ माइजू आउँदै हुनुहुन्छ, कुरो त्यही हो नि।
साह्रै बोल्यो बोल्यो नि।
मुख त जलाइ कि जलाइ हुन्छ क्या।
खै माइजू खाए, खै माइजू, मामा खाए, अझै मेसो पाइ खाइने।
फाइनल्ली माग्न आएको मात्र होइन, हामीले सँगै पनि राखिसक्यो। परिवार यहीँ हुनुहुन्छ, घरका माइती सबै यहीँ हुनुहुन्छ। ल बिचमा चाहिँ मेरो छोरीले नेतागिरी गरिरहेको छिन् भाषण गर्दै, म पनि मेरो भूमिका निभाइरहेको छु भिडियो गरेर। जे होस् रमाइलो भइरहेछ। दुई चार शब्द बोल्न मन लाग्छ नि, बोल्नु ठिक छ, दुईटा शब्द भइहाल्यो।
माग्न आएकाले त केही त भन्नु पर्यो। अब दुलाले चाहिँ अब माग्न आएँ भन्नु पर्यो भन्नु।
ल भन्नु पर्यो, त्यो त नभनी सुख खाइन। अब बुवाले भनेपछि त अब
ल आज हामी माग्न आइयो, अब लगेरै जाने हो।
लाने दिन आउँछ, लाने दिन आउँछ।
तर दिन त पक्कै दिनुहुन्छ होइन? ढिलो चाँडो होला, यतिको खाइलाग्दो चाहिँ पास त दिनुहोस् के, दिनुहोस् दिनुहोस्, आजै त जानु न होला तपाईँले। यतिको लजाउनु चाहिँ पर्छ है, लास्ट त गहना हो। केही छैन।
केही नबोल्ने भनेर बोल्नुभयो। के भयो
के भन्ने त? गर्मी भयो?
ए गर्मी भयो यिनलाई। हो ल
नेता
हाम्रो भान्जीलाई गर्मी भयो जस्तो छ यहाँ।
भनेपछि यो चाहिँ त ठुलो चाहिँ राम्रो अवसर हो। अब ज्वाइँ पनि आएदेखि यही छ।
पहिल्यैदेखिको चिनेको जस्तै।
सासू सम्झानी ससुराल त्योभन्दा मिठो केही हुँदैन।
आफ्नो छोरा जस्तै।
सँगै बस्नु भएको छ।
छोरै हो नि, छोरै हो।
छोरा छोरी हजुरको छोरा मेरो।
यो चाहिँ मिठो छ कुरो।
त्यसले खानै सक्यो त। पहिला खानिदिनु पर्यो। खानै सकेन।
केही भन्न मन छ तिमीलाई यस्तो देख्दाखेरि?
मम्मीले तपाईँलाई गरेको माया याद आयो। मम्मीलाई पनि कति परान गर्नुहुन्छ नि त।
अब नचिन्दा को आफ्नो भनेपछि प्राणभन्दा प्यारो होइन।
मेरो भागको दाल होइन यो, सक्नै पर्छ, फाल्नुहुन्न।
उसो आधार एक हप्ता गएन भने सासू चाहिँ टक्रक्कै रुनी बस्यो नआउने भनेर।
म चाहिँ यो पहिले प्रब्लम त होइन, पहिल्यै एक प्लेट आएर बसेको।
ज्वाइँ सासूको त तर छोरी पालिदिनुपर्छ। छोरी पालिदिएन भने त फेरि त्योभन्दा अग्लो केही हुँदैन। छोरी
छोरी चाहिँ राम्रोसित पालिदिनु है, यस्तो रहेछ कहानी, यस्तो रहेछ कहानी।
यिनीहरूको अब हाम्रो प्रार्थना।
त्यही भएर
ज्वाइँले पनि हामीले बहिनी पालिदिनु पर्यो होइन राम्रोसँग।
त्यही भएर त नलजाइकन खाऊ भनेको। ल हामी निस्किने बेला भयो, फाइनल डिसिजन कुरा मिल्यो होइन? अन्तिममा आएर कुरो मिल्यो। चित्त बुझाबुझ भयो तपाईँहरूको?
होइन, म त सट्टापट्टि भयो। छोरा हाम्रा हुनुभयो, छोरी चाहिँ अरूलाई दिएको।
मारे पा पाली पुण्य।